सालोम, जय मसीह। धन्यवाद तपाईँहरूको उत्साहको लागि। यसरी नै तपाईँहरूको अटुट सहायता र अनवरत प्रार्थनाको अपेक्षा गर्दछु। गत वर्ष रिफर्मेसन डेमा मैले सोला ग्राटियाको बारेमा बोलेको थिएँ र बिलिभर्स इस्टर्न चर्चले मरियमलाई जुन एकदमै हाइलाइट गरेर भेनरेट गरेको विषयमा पनि उत्थान गरेको थिएँ। र एकजना भाइ श्रीकान्त चौधरी थारू भाइले हामी मरियमको आराधना गर्दैनौँ भनेर मलाई चुनौती दिनुभयो र हाम्रो मण्डलीमा हेर्न आउनुहोस् भनेर उहाँले त्यसरी भन्नुभयो र मलाई सेम अन you भनेर उहाँले भन्नुभयो। र पछि उहाँसँग जुन अलिकति विवाद परेको थियो र त्यसपछि उहाँको फेसबुकको प्रोफाइल चेक गर्दाखेरि उहाँले मरियमको फोटोमा घुँडा टेकेर प्रार्थना गरिराख्नु भएको थियो र एकदमै मलाई अचम्म लाग्यो। अनि भाइलाई मैले भने त्यो भेनरेट गर्नुभएको कि आराधना गरेको भन्दाखेरि उहाँले आफ्नो लजिक के दिनुभयो भने मण्डली चाहिँ एकदमै ड्राई हुँदैछ, सुक्खा हुँदैछ, त्यही भएर फोटोहरू चाहिन्छ भन्ने किसिमको तर्क गर्नुभयो। र त्यहाँबाट मलाई चाहिँ यो भेनरेसन र यो आराधना बिच जुन उहाँहरूले छुट्याउनुहुन्छ त्यो चाहिँ एउटै जस्तो लाग्यो। त्यो इस्टर्न बिलिभर्स अर्थोडक्स चर्चको केही कुराहरू तपाईँहरूको माझमा ल्याउन कोसिस गरिरहेको छु र उहाँहरूको इतिहासको बारेमा अलिकति भन्न चाहन्छु। प्रेरितहरूको समयदेखि यता मण्डलीमा एउटा मात्र मण्डली इतिहासमा हेर्नुभयो भने रोमन क्याथोलिक चर्च मात्र थियो, इस्टर्न अर्थोडक्स अलिक पछि आएको हो। र मण्डली इतिहासमा हेर्नु भने एन्टियोक र अलेक्जेन्ड्रिया भन्ने स्कुल थियो, अब दुईवटा विश्वविद्यालय भनौँ, त्यहाँ उहाँहरूको एकदमै डिस्कसन र डिबेट हुन्थ्यो र त्यहीँबाट नै धेरै प्रख्यात ईश्वरशास्त्रीहरू र झुठा शिक्षकहरू पनि निस्केका थिए। र त्यो डिबेट चाहिँ यति चर्काचर्की भयो कि 16 जुलाई 1054मा चाहिँ एउटा ग्रेट सिकिजम भनेर इस्ट र वेस्टको बिचमा चाहिँ मण्डली चाहिँ विभाजन भएको थियो। र यो विभाजन हुनुको तिनवटा मुख्य कारण छन्। एउटा फिलियोक्वे, त्यसपछि एउटा चाहिँ येशू क्रिस्ट पिताभन्दा निम्न हुनुहुन्छ, सबोर्डिनेसन अफ क्राइस्ट, र त्यति बेला धेरै पोपहरूको ज्याजतीको कारणले पनि यो छुटेको थियो। इस्टर्न पूर्वीय युरोपेली मुलुकहरूले के भन्यो भने पवित्र आत्मा जब पिताले दिनुभयो पुत्रको चाहिँ केही पनि भूमिका छैन त्यसमा, पिताले मात्रै पवित्र आत्मा दिनुभएको हो भनेर उहाँहरूले त्यसरी तर्क पेश गरे, किनभने उहाँहरूले पुत्रलाई पिताभन्दा निम्न ठान्नु भएको थियो। तर पश्चिम युरोपेली मुलुकहरूले चाहिँ होइन, पिताले पुत्र मार्फत चाहिँ पवित्र आत्मा पठाउनु भएको हो भनेर त्यसरी उनीहरूको विरुद्धमा तर्क पेश गरे र उहाँहरूले एउटा फ्रेज युज गर्नुभयो फिलियोक्वे, ल्याटिनमा त्यो भनेको चाहिँ एन्ड फ्रम the सन, पुत्रबाट पनि, अर्थात् पवित्र आत्मा परमेश्वर चाहिँ पिताले पुत्र मार्फत पठाउनु भएको हो भनेर भन्नुभयो, किनभने उहाँले पिता र पुत्रलाई बराबर मान्नुभयो र पिताको जत्तिकै पुत्रको पनि उत्तिकै भूमिका र योगदान छ पवित्र आत्मा पठाइनुमा, संसारमा प्याराक्लेटोस मण्डलीमा पठाइनुमा भनेर त्यसरी तर्क गर्नुभयो। र यो कारणले यति चर्काचर्की भयो कि मण्डली चाहिँ दुई भाग भएको, पूर्वी चाहिँ इस्टर्न अर्थोडक्स र पश्चिम चाहिँ रोमन क्याथोलिक भएको हामीले एकदमै मण्डली इतिहासमा देख्छौँ। नेपालको बिलिभर्स चर्चहरू चाहिँ, बिलिभर्स चर्च चाहिँ इस्टर्न अर्थोडक्ससँग जोडिएको लगभग एक दशक जति कति भयो, धेरै भएको छैन। मेरो विचारमा बिलिभर्स चर्च बिलिभर्सै रहेको भए धेरै राम्रो हुन्थ्यो, तर यो इस्टर्न अर्थोडक्ससँग जोडिएपछि त्यो शिक्षाले उहाँहरूको मण्डलीलाई रङ दिन थाल्यो र त्यही शिक्षामा ढलेको कारणले आज धेरै विकृति आएको हामीले देख्छौँ बिलिभर्स चर्चमा। र म चारवटा कुरालाई विशेष गरी ध्यान दिएर बोल्न गइरहेको छु, जुन चाहिँ एकदमै यो चारवटा बिलिभर्स चर्चको मुख्य शिक्षाहरू एकदमै अबाइबलीय भएको कुरालाई म यहाँ प्रमाणित गर्न गइरहेको छु, जुन चाहिँ बाइबलसँग मेल खाँदैन। पहिलो चाहिँ म कुरा गर्छु धर्मशास्त्र र मानवीय परम्परा। दोस्रो म कुरा गर्नेछु मरियम र सन्तहरूलाई जुन श्रद्धा, आदर, भेनरेसन भन्छ उहाँहरूले त्यसको बारेमा।
त्यसपछि प्रभु भोजको शिक्षा सम्बन्धी, त्यसपछि थियोटोकोस गड बियरर सम्बन्धी। पहिलो कुरा गरौँ धर्मशास्त्र र मानव निर्मित परम्परा। रोमन क्याथोलिक चर्च र इस्टर्न अर्थोडक्स चर्च चाहिँ दिदीबहिनी भने पनि हुन्छ। दुईटाको धेरै कुराहरू मिल्दोजुल्दो छ र यो दुइटैको सबैभन्दा एकदमै घातक र प्रमुख समस्या भनेको मानव निर्मित परम्परालाई धर्मशास्त्र जत्तिकै आधिकारिकता दिनु। अर्थात् उहाँहरूले के भन्नुहुन्छ भने धर्मशास्त्र जत्तिकै परम्परा पनि आधिकारिक छ र त्यसलाई त्यही दर्जामा राख्न मिल्छ भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूको एकजना होनहार शिक्षकलाई मैले भेटेको थिएँ र उहाँसँग धेरै कुराकानी भयो, विचार विमर्श भयो र उहाँलाई मैले धेरैचोटि भने कि मानव निर्मित परम्परा गलत हुन सक्छ, त्यो मान्छेको विचार र दर्शनमा आधारित हुन्छ, त्यो बाइबल जत्तिकै त्यसलाई उचाल्न मिल्दैन, बाइबल जत्तिकै अधिकार र शक्ति दिन मिल्दैन भन्दाखेरि उहाँले त्यो कुरा स्वीकार्नु भएन। तर बारम्बार उहाँले आफ्नै कुरामा जिद्दी गर्नुभयो र भन्नुभयो कि जति बाइबल आधिकारिक छ त्यति नै मानव निर्मित सिद्धान्त परम्परा पनि आधिकारिक छ र बाइबलबाट जसरी सिद्धान्त निकाल्न मिल्छ त्यसरी नै परम्पराबाट निकाल्न मिल्छ भनेर उहाँहरूले त्यसरी व्याख्या विश्लेषण गर्नुभयो। मानव निर्मित परम्परा भनेपछि त्यसमा दर्शन पनि आयो, मान्छेको शिक्षा पनि आयो, नीति नियम पनि आयो र काउन्सिल र काउन्सिलको सभाहरू पनि आयो। र सबै मानव निर्मित परम्पराहरू नराम्रो हुँदैन, तर कतिपल्ट राम्रो मानव निर्मित परम्परा पनि अबाइबलीय हुन सक्छ। यो कुरालाई एकदमै ध्यान दिनुपर्छ। र परम्परालाई जहिले पनि बाइबलले जाँच्नुपर्छ, बाइबलको दृष्टिकोणबाट हेरिनुपर्छ। यदि त्यो बाइबलसँग बाजिन्छ भने मानव निर्मित परम्परालाई त्यसलाई इन्कार गर्नुपर्छ भनेर मैले भनेको थिएँ। अब उदाहरणको लागि इस्टर्न अर्थोडक्स चर्चमा धेरै अभ्यासहरू छन्, जसरी मरियमको फोटो राख्ने, येशू क्रिस्टको फोटो राख्ने, ती त्यो अभ्यासहरूको शिकार चाहिँ उहाँहरू किन हुनुभयो भने, किनभने उहाँहरू यो मानव निर्मित परम्परालाई आधिकारिकता र वैधानिकता दिएको कारणले र बाइबल जत्तिकै अधिकार दिएको कारणले। र उहाँहरूले यो पनि विश्वास गर्नुहुन्छ कि प्रेरितहरूले यो हस्तान्तरण गर्नुभएको र आज जे उहाँले अभ्यास गर्नुहुन्छ त्यो प्रेरितीय परम्परा भनेर भन्नुहुन्छ र उहाँहरूले आफ्नो मण्डलीलाई एकदमै प्राचीन मण्डली भन्नुहुन्छ। तर मेरो सुझाव, मेरो सल्लाह के छ भने परम्परा राम्रो भयो भन्दैमा या तपाईँहरूको मण्डली प्राचीन भयो भन्ने कुरामा गर्व र घमण्ड गर्नुभन्दा त्यो कतिको बाइबलीय छ त्यो कुरामा घमण्ड गर्नु चाहिँ असल हुन्छ। अर्को शब्दमा भन्नुपर्दा यदि तपाईँहरूको अभ्यास र शिक्षा बाइबलीय छ भने घमण्ड गर्ने ठाउँ हुन्छ, तर परम्परालाई लिएर र आफ्नो मण्डली चाहिँ एकदमै प्राचीन हो, यो प्रोटेस्टेन्ट भन्दा पनि अगाडिको हो भनेर घमण्ड गर्नु चाहिँ मेरो विचारमा व्यर्थ हो। यो म मान्छु कि एपोस्टोलिक ट्रेडिसन आधिकारिक छ, तर जब एपोस्टलहरूको, प्रेरितहरूको निधन भयो, जब उहाँहरू बितेर जानुभयो, त्यसपछि जुन मण्डलीमा परम्पराहरू थपिन थाल्यो, लादिन थाल्यो, त्यो परम्परा बाइबलीय छ कि छैन त्यो चेक गरिएन। उहाँहरूले बाइबललाई भन्दा पनि क्रिट र काउन्सिलहरूको सभालाई आधिकारिकता र वैधानिकता दिएर धेरै मण्डलीमा यस्ता यस्ता अभ्यासहरू, अबाइबलीय अभ्यासहरू भित्राए, स्वागत गरे, ग्रहण गरे, जसको कारणले मण्डलीमा धेरै अबाइबलीय विकृतिहरू र अभ्यासहरू फैलिँदै गयो। तपाईँले मण्डली इतिहास हेर्नुभयो भने धेरै यस्तै आफ्नो दर्शन र विचारहरूलाई लादेर धेरै मण्डलीका सिद्धान्त र अभ्यास बनाएको हामीले पाउँछौँ र डार्क एजमा, जुन मध्ययुगमा त धेरै करप्ट भएको थियो। त्यही भएर म फेरि पनि भन्छु, जति पनि परम्परा छ त्यदि त्यो बाइबलले त्यसलाई अनुमोदन गर्दैन या बाइबलसँग बाझियो भने त्यसलाई इन्कार गर्न सक्नु पर्दछ, चाहे जतिसुकै त्यो राम्रो किन नहोस् मानवीय दृष्टिकोणमा। उदाहरणको लागि अगस्टिन भन्ने महान विद्वानले पर्गेटरीको सिद्धान्तलाई यसरी उचालेका थिए कि बाइबल जत्तिकै त्यो सिद्धान्त आधिकारिक छ भनेर त्यसरी भित्राउन खोजेका थिए। तर बाइबलमा कहीँ कतै पनि पर्गेटरीको बारेमा नभएकोले त्यो सिद्धान्तले आज वैधानिकता पाएन। भले क्याथोलिक चर्चमा पायो तर प्रोटेस्टेन्ट चर्चमा पाएन। त्यही भएर यदि बाइबलले अनुमोदन गर्छ भने त्यो सिद्धान्तलाई हामीले स्वीकार्नु पर्यो, अवलम्बन गर्नु पर्यो, र बाइबलसँग बाझिन्छ भने चाहिँ त्यसलाई इन्कार गर्नु पर्यो। र मेरो विचारमा इस्टर्न अर्थोडक्स चर्च, बिलिभर्स चर्चको धेरैवटा प्रथाहरू, धेरैवटा क्रियाकलापहरू र मण्डली सम्बन्धी नियमहरू र मण्डलीको अभ्यासहरू बाइबलसँग सिधै बाझिन्छ, जसको कारणले गर्दाखेरि ती कुरा अबाइबलीय हो भनेर प्रमाणित हुँदछ। अब अर्को पनि एउटा विकराल समस्या मैले देखेको बिलिभर्स चर्चमा कि उहाँहरूले जुन पर्दा राख्नुहुन्छ, रातो पर्दा, जुन महापवित्र स्थान र पवित्र स्थानमा जस्तै मन्दिरमा जस्तै उहाँहरूले पर्दा राख्नुहुन्छ, त्यो बाइबलसँग सिधै बाझियो। किनभने येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो, पर्दा दुई भाग भएर च्यातियो र त्यो च्यातिसकेपछि अब त्यो पर्दाको आवश्यकता छैन, परमेश्वर र मानवको मिलाप भयो। जुन कुरा परमेश्वरले भट्काउनु भयो, जुन कुरा येशू ख्रीष्टले भट्काउनु भयो, त्यसलाई फेरि पुनः निर्माण गर्नु त्यो चाहिँ सरासर गलत हो। हिब्रूको लेखकले के भनेका थिए भने, हिब्रूको पत्र नै किन लेख्यो भने क्रिस्चियनहरू यहुदी परम्परातिर फर्केका थिए, उनीहरू ब्याकस्लाइड भएका थिए। तपाईँहरूले पनि जे गर्दै हुनुहुन्छ त्यसलाई फेरि पनि तपाईँहरूले जुन पर्दा लगाउने जुन अभ्यास गर्दै हुनुहुन्छ त्यो सरासर अबाइबलीय हो। त्यो फेरि पनि यहुदी धर्ममा फर्किनु जस्तै हो। त्यही भएर जे कुरा परमेश्वरले बाइबल धर्मशास्त्रले हामीलाई निर्देशन गर्छ र जे कुरा बाइबलले नगर भन्छ त्यसलाई फेरि गर्नु त्यो सरासर अबाइबलीय हो। र परमेश्वरले जे कुरालाई खारेज गर्नुभयो त्यसलाई पुनः स्थापना गर्नु, पुनः बिउताउनु त्यो सरासर परमेश्वरको विद्रोह गर्नु जस्तै हो। अर्को कुरा गर्न चाहन्छु, यो भेनरेसन अफ सेन्ट्स भन्छ र मरियम र सन्तहरूलाई जुन उहाँहरूले श्रद्धा गर्नुहुन्छ त्यो विषयमा यो पनि एकदमै अबाइबलीय र विकराल समस्या हो अर्थोडक्स चर्चको। र मेरो विचारमा श्रद्धा गर्नु, मनले श्रद्धा गर्नु ठिक छ, तर क्यान्डल बालेर त्यसपछि धुप बालेर फोटो अगाडि घुँडा टेकेर त्यो गर्नु चाहिँ त्यो अबाइबलीय हो। त्यो श्रद्धालाई जुन अभ्यास गर्नुभयो उहाँले, त्यो अभ्यास चाहिँ गलत हो। मलाई यो पनि थाहा छ कि उहाँहरूले परमेश्वरलाई जस्तै गरेर मरियमलाई भेनेरेट गर्नुहुन्न। उहाँहरूले परमेश्वरलाई गर्ने भेनेरेसन, मरियमलाई गर्ने, सन्तहरूलाई गर्ने भेनेरेसन छुट्टै छुट्टै छ, त्यो पनि मलाई थाहा छ। तर मरियमलाई यसरी महान चर्चमा यसरी हाइलाइट गरिदिनु भएको छ मरियमलाई, जुन कुरा एकदमै आपत्तिजनक जस्तो लाग्छ। उहाँहरूले मरियमलाई लिएर धेरै सिद्धान्तहरू बनाउनु भएको छ। एउटा चाहिँ मरियम मृत्यु पर्यन्तैसम्मै कुमारी भइरहन्, अर्थात् मरियम र योसेफको कहिले सहवास भएन भनेर एउटा सिद्धान्त बनाउनु भयो। अर्को चाहिँ Mariam immaculate conception of Virgin Mary भन्छ, मरियम गर्भदेखि नै पवित्र, आदमको पापमा पनि थिएन र मरियमले कहिल्यै पाप गर्नु भएन भनेर यसरी पनि सिद्धान्त बनाउनु भयो। अगस्त 15 को दिन मरियमको अजम्सनको पर्वलाई लिएर उहाँले बोल्नुभयो र त्यो अजम्सन अफ मेरी भनेको यो सिद्धान्त कस्तो हो भने जब मरियम बित्नुभयो तब मरियमको आत्मा स्वर्गमा गयो, तर केही समयपछि मरियमको शरीर पनि महिमित भएर स्वर्गमा गयो र आत्मा शरीरको मिलन भयो। त्यसपछि मरियम चाहिँ स्वर्गको रानी कहलिन् र मरियमले त्यहाँदेखि सन्तहरूको निम्ति मण्डलीको निम्ति मध्यस्थकर्ताको भूमिका खेल्न थालिन् र अन्तर्विन्ती गर्न थालिन् भनेर त्यसरी यो सिद्धान्तले भनेको हामीले पाउँछौँ। र त्यो कुरालाई आधिकारिक रूपमा बिलिभर्स इस्टर्न चर्चले मान्नु हुँदो रहेछ। मलाई थाहा थिएन, मैले यो सायद क्याथोलिकहरूले मात्र मान्छ भनेको, तर बिलिभर्स इस्टर्न चर्चले पनि मान्नु हुँदो रहेछ। अनि मरियम पनि येशू क्रिस्ट जत्तिकै उचालिएर येशू क्रिस्टको सहयात्री जस्तै गरेर आमा र छोरा मिलेर चाहिँ मण्डलीको निम्ति मध्यस्थ गर्ने जस्तै गरेर त्यस्तो सिद्धान्त प्रतिपादन गरेको हामीले देख्दछौँ। यसले प्रभु येशू क्रिस्टको मध्यस्थकर्ताको पर्याप्ततामाथि प्रहार गर्छ। हामीलाई अरू कोही मध्यस्थकर्ता चाहिँदैन, सन्त पनि चाहिँदैन, मरियम पनि चाहिँदैन। तर मरियमलाई चाहिँ किन यस्तो बनायो भन्दाखेरि उहाँ चाहिँ स्त्री, कोमल, नम्र र मानिसहरूले मरियमलाई प्रार्थना गर्यो भने मरियमले येशू क्रिस्टका पुर्याउनुहुन्छ भन्ने त्यो विश्वासको, त्यो मानसिकताको शिकार भएकोले यो सिद्धान्त बनाएको थियो। यो मण्डली इतिहासमा मध्ययुगमा आएको थियो। त्यति बेला येशू क्रिस्ट एकदमै डरलाग्दो पात्रको रूपमा हेरिन्थ्यो, पापको विनाशक, पापीहरूलाई घृणा गर्ने। तर मरियम चाहिँ एकदमै कोमल, त्यही भएर मरियमलाई प्रार्थना गर्यो भने मरियमले येशू क्रिस्टलाई भनिदिनुहुन्छ भनेर त्यसरी नातावाद, कृपावादको सिद्धान्त चाहिँ बनाएको हामीले पाउँदछौँ। अनि अस्ति मैले भिडियो बनाएको थिएँ, अगमवक्ता अर्पण राईले पनि मानिसलाई परमेश्वर येशू क्रिस्टको दर्जामा लगेर मानिसले पनि, मृत विश्वासीले पनि मण्डलीको निम्ति मध्यस्थ गर्छ भनेर उहाँले त्यस्तो झुटो अफवाह फैलाउनु भएको थियो, जुन यहाँ क्याथोलिक चर्च र इस्टर्न अर्थोडक्सबाट उहाँले लिनुभएको थियो। र एकदमै रोचक कुरा के छ भने मण्डली इतिहासमा हेर्नु भने यो मोहम्मदले जब मुस्लिम धर्म सुरुवात गरे, जब कुरान लेख्दै थियो, तब त्यति बेला यो मरियमको सिद्धान्त यति विकराल र यति भ्रष्ट भइसकेको थियो कि त्यति बेला मानिसहरूले परमेश्वरको श्रीमतीको रूपमा हेर्थ्यो मरियमलाई र परमेश्वर र मरियमको सहवास भएर येशू क्रिस्ट जन्म्यो भनेर त्यसरी मानिसहरूले भन्ने गर्दथ्यो। र त्यही बेला मोहम्मद चाहिँ क्रिस्चियनहरूप्रति नकारात्मक भएको र यही मरियमको सिद्धान्तको कारणले बाइबल कुरानमा पनि कतै लेखेको छ र लेखेर अहिलेसम्म पनि मुस्लिमहरूले क्रिस्चियनहरूलाई दोष लगाउँछ कि तिमीहरूले परमेश्वर र मरियमको सहवासबाट येशू क्रिस्ट जन्मेको हो भनेर त्यसरी आरोप लाउँछ। हामीले होइन भने तापनि उनीहरूले हो भन्छ, किनभने उनीहरूलाई त्यसरी नै सिकाइएको छ र त्यसरी नै कुरानमा लेखिएको छ, जसको कारणले हामीले त्यो बदनामी भोग्नु परेको छ। र यो केले गर्दाखेरि, यो मरियमको सिद्धान्तले गर्दाखेरि यसमा को जिम्मेवार छ? क्याथोलिकहरू हो। त्यति बेला क्याथोलिकहरूको सिद्धान्त जिम्मेवार छ, यो मरियमको सिद्धान्त जिम्मेवार छ। त्यति मात्र होइन कि रोमन क्याथोलिक चर्च पनि विश्वास गर्छन् कि मरियमले जति आफूलाई स्वर्ग जानलाई चाहिने योग्यता र असल काम छ त्योभन्दा धेरै कमाएर गइन् भनेर विश्वास गर्छ। यसलाई सुपरोगेसन भनेर भन्दछ। उदाहरणको लागि स्वर्ग जानको लागि 100वटा राम्रो काम चाहियो भने, किनभने उनीहरूको अनुसार मुक्ति चाहिँ कामद्वारा हो र काम जति भयो राम्रो काम त्यसैको आधारमा, त्यसैको योग्यतामा स्वर्ग जान्छ भनेर भन्छन्। 100वटा काम चाहिन्छ भने मानिलिनुहोस् तपाईँसँग 30वटा छ भने 70वटा तपाईँलाई चाहियो भने त्यो 70वटा कहाँबाट ल्याउने भन्दाखेरि मरियमले कमाएर गएकोबाट तपाईँले उगाउनु मिल्छ, सन्त र मरियमबाट। यो चाहिँ रिजर्भ ट्याङ्की जस्तो हो। रिजर्भ ट्याङ्कीमा तपाईँले अनुग्रह भरेर राखेको र चाहिने बेलामा त्यो उगाउनु मिल्छ। मार्टिन लुथरको समयमा रोमन क्याथोलिक चर्चले अकुत सम्पत्ति कमाएको, धर्मको व्यापार गरेको यहीबाट हो कि उनीहरूले भने सन्त र मरियमहरूले आफूलाई चाहिने भन्दा धेरै अनुग्रह कमाएर गएको छ, योग्यता कमाएर गएको छ र मानिसहरूले किन्न सक्छन्, आफ्नो लागि मात्र होइन, पर्गेटरीमा, जुन पर्गेटरीमा स्वर्ग र नरक बिचमा आफ्ना आफन्तहरू तर्पेर बसेका छन् भने उनीहरूको लागि पनि किन्न सक्छ र त्यो किनेपछि उनीहरू पनि स्वर्ग जान्छ भनेर त्यसरी विचार गरेका थिए। र मरियमको त सबैभन्दा धेरै छ, किनभने येशूको आमा भएको कारणले मरियमले धेरै अनुग्रह कमाएर गएको छ र धेरैजनालाई मरियमले स्वर्गमा लान सक्छ भनेर त्यसरी मरियमलाई धेरै नै हाइलाइट गरेको थियो। र येशू क्रिस्ट बिस्तारै मरियमको सिद्धान्तले पाखा लाग्दै गएको मण्डली इतिहास साक्षी छ। र यसले प्रभु येशू क्रिस्टको पुजारीगिरीमाथि नराम्रोसित प्रहार गर्छ, उहाँको बलिदानमाथि प्रहार गर्छ र उहाँको मध्यस्थकर्ताको योग्यता, मध्यस्थकर्ताको पर्याप्ततामाथि पनि नराम्रोसित प्रहार गर्छ। किनभने हामीलाई थाहा छ 1 तिमोथी 2:5 लेखिएको छ, मानिस र परमेश्वर बीच एकमात्र मध्यस्थकर्ता हुनुहुन्छ मानव येशू क्रिस्ट। त्यही भएर हामीलाई मरियम चाहिँदैन, सन्तहरू चाहिँदैन र मुक्ति चाहिँ विश्वासद्वारा हो, कामद्वारा होइन। र मरियम र सन्तहरूको योग्यता चाहिँदैन, किनभने येशू ख्रीष्टको योग्यता पर्याप्त छ। उहाँको योग्यता र उहाँले कमाउनु भएको धार्मिकता र क्रुसको मृत्युले मात्र हामीलाई स्वर्गमा लान्छ। त्यही भएर मरियमको यो सिद्धान्तले धेरै विकराल समस्या ल्याएको थियो। येशू ख्रीष्टको क्रुसको महिमालाई निस्तेज गरेको थियो र यसले येशू ख्रीष्टको महिमालाई पाखा लगाउने काम गरेको थियो र यो सिद्धान्तको शिकार क्याथोलिक चर्च भएको थियो र बिलिभर्स चर्च पनि अहिले यही सिद्धान्तको शिकार भइरहेको छ। त्यही भएर मरियमको फोटोमा घुँडा टेकेर प्रार्थना गर्ने, मरियमलाई क्यान्डल बाल्ने, धुप बाल्ने यो क्रियाकलापले एकदमै यो कुरालाई प्रमाणित गरिदिन्छ। अब मलाई थाहा छ धेरैजनालाई बिलिभर्स चर्चमा यो कुरा थाहा छैन, यो कुराको ज्ञान छैन र हामीले कहाँ गऱ्यौँ भनेर चौधरी भाइले जस्तो भन्न सक्नुहुन्छ, तपाईँ हेर्न आउनुहोस् हामीले कहाँ मरियमलाई पुजेका छौँ भनेर। तर बिलिभर्स चर्च इस्टर्न अर्थोडक्ससँग जोडिएकोले, इस्टर्न अर्थोडक्सको यो आधिकारिक डक्ट्रिन भएकोले यसमा उहाँहरू पनि सहमत हुनै पर्ने हुँदछ। त्यसको मतलब मैले मरियमलाई नराम्रो भनेको होइन। मरियम एकदमै आदरको पात्र हुनुहुन्छ, उहाँ येशू ख्रीष्टको आमा हुनुहुन्छ, एकदमै श्रद्धा गर्नुपर्छ। हामीले एकदमै उहाँलाई बाइबलमा जे लेखेको छ त्यो कुरा भन्नै पर्छ। बाइबलमा उहाँलाई स्वर्गदूतले कृपा पात्र भनेको थियो र कृपा पात्र हुनुहुन्छ उहाँ। उहाँ चान्चुने स्त्री होइन, येशू ख्रीष्टको आमा हुनुहुन्छ उहाँ। र एलिसिबा बप्तिस्मा दिने यूहन्नाको आमाले त पवित्र आत्माले भरिएर हरेक पुस्ताले धन्य कि भन्ने छिन् भनेर उहाँले त्यसरी घोषणा गर्नुभएको छ। पवित्र आत्माबाट त्यो कुरा आएको हो र त्यो कुरालाई एकदमै हामी स्वीकार्छौँ। त्यही भएर हरेक शनिबार मण्डलीमा, हाम्रो मण्डलीमा हामी विश्वासको साथ पढ्छौँ र येशू ख्रीष्ट मरियम, येशू ख्रीष्टको आमा मरियम हो, कन्या मरियमबाट जन्म भएको कुरालाई हामी एकदमै स्वीकार्छौँ। त्यो एकदमै बाइबलीय हो। तर जुन क्याथोलिक चर्च र अर्थोडक्स चर्चले जुन सिद्धान्त बनायो, तर उहाँहरूको अभ्यासलाई हेर्दाखेरि कहीँ कतै पनि त्यस्तो हामीले बाइबलमा भेट्दैनौँ। ल मानिलिउँ एक समयको लागि मरियम चाहिँ जन्म भएको, स्वर्गमा आत्मा र शरीर मिलन भएको, तर त्यो भन्नेमा मरियमलाई स्वर्गको रानी भनेर दर्जा दिनु, मानिस र परमेश्वर बीच मध्यस्थकर्ता भन्नु र उहाँको नाउँमा प्रार्थना गर्नु, उहाँलाई प्रार्थनामा उच्चारण गर्नु, त्यो कदापि पनि बाइबलीय होइन।
हे अनुग्रहले पूर्ण मरियम, तपाईलाई शान्ति होस्।
प्रभु तपाईँको साथमा हुनुहुन्छ, स्त्रीहरूमा तपाईँ धन्य हुनुहुन्छ र तपाईँको गर्भको फल येशू धन्य हुनुहुन्छ। पवित्र कन्या मरियम, परमेश्वरकी आमा, हामी पापीहरूका निम्ति अहिले, सधैँभरि र हाम्रो मृत्युको घडीमा प्रार्थना गरिदिनुहोस्। आमेन।
यो कहाँबाट आयो भन्दाखेरि परम्परा बाइबलभन्दा माथि गएकोले आदरणीय श्रोता दर्शकवृन्दहरूले पनि यो कुरालाई एकदमै मूल्याङ्कन गर्नुहोस् र मैले जे जति भनिरहेको छु त्यो कुरा एकदमै राम्रोसित सुनिदिनुहोस् र मूल्याङ्कन गर्नुहोस्। यदि मैले यो कुरा नभनेको भए सायद धेरैलाई थाहा हुँदैन थियो किन मरियमको फोटो राखेको, यो अजम्सन अफ मेरी भनेको के हो, धेरैलाई थाहा नहुन सक्छ। त्यही भएर बाइबलबाट जाँचेर हेर्दाखेरि कहीँ कतै पनि यो कुरालाई हामीले पाउँदैनौँ। मरियमको फोटो हालेर आराधना भेनरेट गर्नु, घुँडा टेकेर प्रार्थना गर्नु, त्यो न त बाइबलीय हो न त प्रेरितीय अभ्यास हो। त्यो पछि आएर त्यो पछि मण्डलीमा पसेको झुटो शिक्षा हो र त्यो झुटो शिक्षाको शिकार अहिले क्याथोलिक चर्च र इस्टर्न अर्थोडक्स बिलिभर चर्च भइरहेको छ। त्यसैले तपाईँहरू योबाट एकदमै सजग हुनुहोला। तपाईँहरू जो इस्टर्न अर्थोडक्सको विश्वासीहरू हुनुहुन्छ तपाईँहरूले एकदमै यो कुरालाई विश्लेषण गर्नु। मैले यहाँ आफ्नो दर्शन, आफ्नो विचार भनिरहेको छैन। बाइबलीय हो कि होइन त्यो कुरा जाँच्दैछौँ। यदि बाइबलीय हो भने तपाईँले प्रमाणित गर्नु पर्यो, यदि होइन भने तपाईँहरूले आफ्नो माइन्ड चेन्ज गर्नु पर्यो। त्यही भएर मरियमलाई भेनरेट गर्नु त्यो सरासर गलत हो। अस्ति जुन उहाँको मेमोरियल सर्भिस भयो जहाँ प्रभुभोज पनि गरिएको थियो, त्यहाँ धेरै विशिष्ट व्यक्तिहरू आउनुभयो, विद्यार्थीहरू पनि आउनुभयो। मैले भिडियो पनि हेरेँ, फोटो पनि हेरेँ।
र मानिसहरूले चाहिँ के भन्नुभयो भने यो चाहिँ श्रद्धाञ्जली सभा हो, यति गर्न मिल्छ भनेर भन्नुभयो। तर मलाई चाहिँ एकदमै अचम्म लागेको चाहिँ मानिसहरूले उहाँको फोटो अगाडि गएर ढोग्ने र यस्तो क्रस बनाएर उहाँलाई गर्ने। त्यसपछि एकजनाले त क्यान्डलै बालेको मैले फोटो देखेँ। अब त्यसलाई स्मृति सभा मात्र भन्न मिल्छ र? मेरो विचारमा कुनै विश्वासी प्रभुमा सुत्नुभयो भने म चाहिँ मण्डलीभित्र यसरी क्यान्डल बाल्ने, धुप राखेर त्यस्तो गर्ने हिम्मत र साहस गर्दिनँ। त्यो बाइबलले निषेध गरिएको छ। यो सबै मानव निर्मित परम्पराहरूको परिणाम हो, त्यसको फल हो, त्यसको रिजल्ट, नतिजा हो। महान विद्वान क्याल्भिन जब बित्नुभयो, क्याल्भिनलाई नि एकदमै के डर थियो भने मेरो समाधिस्थलमा पनि मानिसहरू तीर्थयात्रा गर्न आउने हो कि, क्यान्डल बाल्न आउने हो कि, मलाई प्रार्थना गर्न आउने हो कि, मलाई पनि भेनरेट गर्ने हो कि भन्ने उहाँलाई जुन डर छ र उहाँ डर थियो, उहाँले के गर्नु, मर्ने बेलामा मेरो चिहान कसैलाई पनि थाहा नहोस् भनेर उहाँले त्यसरी अभिव्यक्ति दिनुभएको थियो र अहिलेसम्म उहाँको चिहान कहाँ छ कसैलाई पनि थाहा छैन। तर यहाँ त पुरै भेनेरेट गरेर क्यान्डल बालेर पुरै स्मृति सभा यसरी गरियो कि त्यो चाहिँ मेरो विचारमा भेनेरेसन अफ सेन्ट, सन्त घोषणा गरेको, पवित्र भनेर, होलिनेस भनेर त्यसरी टाइटल दिएर गर्नु त्यो चाहिँ सरासर बाइबल सम्मत नभएको जस्तो लाग्दछ। र त्यो बेलामा त्यहाँ प्रभु भोज पनि गरेको थियो र त्यो प्रभु भोजको फोटोहरू हेर्दाखेरि मलाई एकदमै दुःख लागेको, किनभने त्यो प्रभु भोजलाई उहाँहरूले आइडोलाइज गर्दै हुनुहुन्थ्यो। मान्छेहरू लम्पसार परेर प्रार्थना गरिरहेका थिए, लम्पसार परेर त्यो प्रभु भोजको एलिमेन्ट, त्यो तत्त्वहरूलाई, रोटी र रसलाई ढोगिरहेका थिए मान्छेहरूले। मलाई त एकचोटि के लाग्यो भने त्यो चाहिँ गुरु, त्यो जुन अस्ति बित्नु भएको उहाँकै फोटोमा ढोगे कि जस्तो लागेको, तर पछि हेर्दाखेरि मैले निहालेर हेरेँ होइन, त्यो चाहिँ प्रभु भोजलाई ढोगेको रहेछ। र मलाई यो पनि थाहा थिएन कि नेपालको बिलिभर्स चर्चले क्याथोलिकहरूले जस्तै प्रभु भोजलाई प्रभु येशूको साक्षात देह, रगत र ईश्वरत्व हुन्छ भन्ने कुरामा विश्वास गर्छ भन्ने कुरा पनि थाहा थिएन र त्यो फोटो देखेपछि बल्ल थाहा भयो। क्याथोलिक चर्च र इस्टर्न अर्थोडक्स बिलिभर्स चर्चले के मान्छ भने जब रोटीलाई यसरी माथि उठाइन्छ, त्यसलाई ल्याटिनमा होस्तिया भन्छ, होस्तिया भनेको चाहिँ बलिदान हो र क्याथोलिक चर्चले हरेकचोटि पुजारीले येशू ख्रीष्टलाई पुनः बलिदान गर्छ। येशू ख्रीष्टको बलिदान जुन क्रुसमा त्यो पर्याप्त छैन रे, फेरि बलिदान गर्छ र मास भन्छ। अब इस्टर्न अर्थोडक्स चर्चले के भन्छ थाहा छैन, तर त्यो उचालेपछि, त्यसलाई माथि उचालेपछि त्यो साँच्चीकै येशू ख्रीष्टको देह हुन्छ रे र त्यो रस येशू ख्रीष्टको रगत हुन्छ रे र त्यो येशू ख्रीष्टको ईश्वरत्वमा परिणत हुन्छ, साक्षात उहाँको मासु र रगत हुन्छ भनेर यसरी विश्वास गर्छ। त्यसलाई ट्रान्सब्स्टेन्सिएसन भनेर भन्दछ। र यो अचम्म अर्को कुरा के लाग्यो भने मलाई त्यो रोटी चाहिँ विश्वासीहरूलाई दिँदैन थियो, विश्वासीहरूको मुखमा हालिन्छ। त्यो क्याथोलिकहरूले पनि त्यस्तै गर्छ। त्यो किनभने त्यो साक्षात येशू ख्रीष्टको देह भएपछि त्यो देह खसाल्ला भन्ने डरले। र मैले त्यहाँ फोटोमा रोटी मात्र दिएको देखेँ, रस दिएको देखेन। अब सायद मेरो विचारमा इस्टर्न बिलिभर्स चर्चले पनि त्यो रस दिँदैन, किनभने त्यो रस चाहिँ येशू ख्रीष्टको रगत हो, विश्वासीहरूले पोखाउने हो कि भन्ने डर भएको कारणले नदिएको। तपाईँहरू धेरै गुरुहरू हुनुहुन्छ, तपाईँहरू मिलेर डिफेन्ड गर्नु कि त सुधार गर्नुहोस्। हेर्नुहोस्, तपाईँहरू बिलिभर्स चर्चै भइराख्नु भएको भए कति जाति हुन्थ्यो, आज तपाईँहरू कता पुगिराख्नु भएको छ। येशू ख्रीष्टको देह, रगत र ईश्वरत्वमा परिणत साँच्चीकै हुने भए साँच्चीकै ढोग्न मिल्छ। र मण्डली इतिहासमा धेरै यो ढोगेको पनि थियो कि मण्डली इतिहासमा तपाईँलाई थाहा छ, खट बनाएर त्यो पवित्र पारिएको त्यसलाई खटमा हालेर पुरै सहरमा घुमाउँथ्यो र सबैले ढोग्थ्यो, आराधना गर्थ्यो। र यदि साँच्चीकै येशू ख्रीष्टको देह नै हुन्छ भने त ढोग्नु त मिल्यो, ईश्वर नै हो। तर त्यस्तो बाइबलमा कहीँ त्यो बनिएको, सृजित गरिएको, त्यो जब पिठो जब रसलाई धोग्नु भनेको कति अपराध हो, कति ईश्वर निन्दा हो, परमेश्वरलाई यसले चुनौती दिएको छ। परमेश्वरसँग तपाईँहरू सामना गर्दै हुनुहुन्छ। त्यसले त्यो एकदमै डरलाग्दो सिद्धान्त हो, त्यो ईश्वर निन्दा हो, त्यो मूर्ति पूजा हो। त्यही भएर यो एकदमै घृणित छ परमेश्वरको नजरबाट। यो तपाईँहरूले बुझ्नु, यो त तपाईँहरूले प्रमाणित गर्न सक्नुहुन्छ भने तपाईँहरूले गर्नुहोस्। हेर्नुहोस्, अभ्यासमा मात्र होइन, सिद्धान्तबाट नै गलत छ। मैले ब्याचलरमा यसै बारेमा थेसिस लेखेको थिएँ, प्रभुको उपस्थिति प्रभुभोजमा। अनि मलाई थाहा छ यो जुन ट्रान्ससब्सटेन्सिएसन जुन क्याथोलिक चर्चको र इस्टर्न अर्थोडक्सको जुन प्रभुभोज सम्बन्धी सिद्धान्त चाहिँ यो बाइबलीय भन्दा पनि एरिस्टोटलको फिलोसफीमा आधारित छ। यो चाहिँ मानव निर्मित दर्शन र परम्पराको प्रभाव हो। र यो सिद्धान्त यदि तपाईँहरूले मान्नुहुन्छ भने तपाईँहरू युटाइकेनिजमको झुटो शिक्षामा फस्नुहुन्छ। अब सैद्धान्तिक रूपमा के भन्छ भने येशू ख्रीष्टको ईश्वरत्व असीमित छ, तर मानवत्व सीमित छ र उहाँ दुई व्यक्तिहरूले आफ्नो गुणहरू संरक्षित गरेका छन्। एक व्यक्ति दुई स्वभाव, दुई स्वभावहरूले आफ्नो आफ्नो गुण संरक्षित गरेका छन् भनेर फर्मुला अफ चाल्सिडनले भन्दछ। ईश्वर चाहिँ असीमित, मानव सीमित, र उहाँ दुई स्वभाव चाहिँ एक व्यक्तिमा कहिले पनि छुट्न नसक्ने गरी, टुट्न नसक्ने गरी अनन्तको लागि अविभाज्य रूपमा जोडिनु भएको छ भनेर मण्डलीका पिताहरूले सिद्धान्त बनाएको हामी पाउँछौँ, जुन चाहिँ बाइबलीय छ। त्यसको मतलब येशू ख्रीष्ट स्वर्गमा पनि उहाँको मानवत्व अहिले पनि सीमित छ। र यो प्रभुभोज सम्बन्धीको एकदमै गाह्रो प्रश्न चाहिँ के थियो भने यो विधि सम्बन्धी भन्दा नि, स्याक्रिमेन्ट भन्दा पनि येशू ख्रीष्टको मानवत्व सीमित छ भने उहाँ हजार ठाउँमा एकैचोटि कसरी आउन सक्नुहुन्छ भन्ने ठुलो प्रश्न थियो। अर्थात् प्रभुभोज दिनमा हजार ठाउँमा, लाखौँ ठाउँमा गरिन्छ हैन, प्रभुको शनिबार या आइतबार। र यदि क्याथोलिक चर्च र इस्टर्न अर्थोडक्स चर्चको सिद्धान्त प्रभुभोज सम्बन्धी सिद्धान्त ठिक हो भने त उहाँ त हजार ठाउँमा एकैचोटि हुनु पर्यो, तर उहाँको मानवीय स्वभाव सीमित छ, त्यो सर्वव्यापी छैन। ईश्वरत्व चाहिँ सर्वव्यापी हो, मानवत्व चाहिँ सर्वव्यापी छैन। र यो सिद्धान्त मान्ने हो भने युटाइकेनिजमको झुटो शिक्षामा फस्नुपर्ने हुन्छ। युटाइकिसले के भन्यो भन्दाखेरि येशू ख्रीष्टको मानवत्व ईश्वरत्वमा विलीन भयो, ईश्वरत्वले मानवत्वलाई खाइदियो। उहाँकै भाषामा भन्नुपर्दा एक थोपा दाखमत चाहिँ अथाह समुद्रमा विलीन भयो, हरायो। अर्थात् येशू ख्रीष्ट अर्कै प्राणी बन्नुभयो अरे, उहाँको ईश्वरत्व र मानवत्व मिसियो अरे है। र उहाँ पछि गएर एउटा मात्र स्वभाव हुनुभयो अरे, उहाँको ईश्वरत्व मात्र बाँकी भयो, मानवत्व ईश्वरत्वमा विलीन भयो भनेर त्यसरी भन्नुहुन्छ। र साँच्चीकै यदि येशू ख्रीष्ट त्यो रोटी र रस येशू ख्रीष्टको ईश्वरत्व बन्छ भने, ईश्वर बन्छ भने, येशू ख्रीष्टको मानव भनेर जुन देह र रगतलाई भन्छ नि, त्यो आउनु पर्यो र उहाँको मानवत्वलाई पनि ईश्वरत्व बनाउनु पर्यो। त्यो गर्यो भने झुटो शिक्षामा फसिन्छ, किनभने ईश्वर ईश्वर नै हुनुहुन्छ, मानव मानव नै हुनुहुन्छ र अनन्तको लागि यथास्थानमा यथास्थितिमा उहाँ हुनुहुन्छ। मानवत्व ईश्वरत्व भएको छैन, ईश्वरत्व मानवत्व भएको छैन, मानवत्व सर्वव्यापी भएको छैन, ईश्वरत्व मात्रै सर्वव्यापी हो। त्यही भएर यो झुटो शिक्षामा फसेको हामीले देख्छौँ। यो सिद्धान्त मान्नुभयो भने रोमन क्याथोलिक चर्च र इस्टर्न अर्थोडक्स चर्च यो झुटो शिक्षालाई अवलम्बन गर्नुपर्ने हुँदछ। किनभने कतिवटा झुटो शिक्षा अर्कोले के भन्छ भने येशू ख्रीष्टको पुनरुत्थानमा उहाँ मानव हुनुहुन्थ्यो महिमित शरीरमा, र उहाँ स्वर्गारोहण हुँदाखेरि उहाँले मानवत्व पृथ्वीमै त्यागेर जानुभयो भनेर पनि भन्दछ। त्यसैले यो रोटी र रसलाई आराधना गर्नु, लम्पसार परेर धोग्नु मूर्ति पूजा मात्र होइन, झुटो शिक्षामा पनि फस्नु हो। अनि यो कुरा तपाईँहरूले कतिको विचार गर्नुभएको छ? धेरै धर्मगुरुहरू हुनुहुन्छ, तपाईँहरू यो कुरालाई तपाईँहरूले एकचोटि राम्रोसित विचार गर्नुहोस्। यो एकदमै डरलाग्दो सिद्धान्त हो, यो डरलाग्दो शिक्षा हो, डरलाग्दो अभ्यास हो, किनभने यो सरासर अबाइबलीय हो र यो झुटो हो। यदि यो झुटो हो भने साँचो के हो त? प्रभु भोजको साँचो सिद्धान्त के हो त भन्दाखेरि मैले यसमा धेरै रिसर्च गरेको कारणले अलिकति कुरा भन्छु। प्रभु भोजमा चाहिँ हामी प्रभु येशूको मृत्युको सम्झना गर्छौँ, किनभने येशू ख्रीष्टले त्यही भन्नुभयो, जब जब तिमीहरूले यो गर्छौ मेरो म नाउन्जेल मेरो मृत्युको घोषणा गर, सम्झना गर भन्नु। प्रभु भोजमा येशू ख्रीष्ट साक्षात उपस्थित हुनुहुन्छ, तर रोटी र रसमा होइन, उहाँ व्यक्तिमा हुनुहुन्छ। र रोटी र रस प्रभु येशूको रगत र देहमा परिणत हुने होइन, ईश्वरत्वमा परिणत हुने होइन, तर महत्त्व चाहिँ परिवर्तन हुने हो। हेर्नुहोस्, ट्रान्ससब्सटेन्सिएसन भनेको ट्रान्सफर अफ सब्सटेन्स, अर्थात् तत्त्व परिवर्तन हुने, तर त्यो हुने होइन कि ट्रान्सफर अफ सिग्निफिकेन्स, महत्त्व चाहिँ परिणत हुने हो। अर्थात् अर्को शब्दमा भन्नुपर्दाखेरि हामीले येशू ख्रीष्टलाई खान्छौँ, तर भौतिक रूपमा होइन, आत्मिक रूपमा खान्छौँ, किनभने हाम्रो आत्माको खुराक हो, हाम्रो आत्माको नरिसमेन्ट हुनुहुन्छ येशू ख्रीष्ट। हामीले येशू ख्रीष्टलाई वास्तविक रूपमा खाने होइन कि आलङ्कारिक रूपमा खान्छौँ, र यो चाहिँ बाइबलीय सिद्धान्त हो। महान विद्वान क्याल्भिनले के भनेका छन् भने येशू ख्रीष्ट तल पृथ्वीमा ओर्ली आउने होइन, येशू ख्रीष्टको मानवत्व, तर हामी चाहिँ माथि स्वर्गमा उठाइन्छौँ प्रभु भोजमा, र हामीले येशू ख्रीष्टलाई खान्छौँ, जुन चाहिँ हाम्रो आत्माको खुराक हुन्छ भनेर भन्नुभयो। त्यही भएर आदरणीय विश्वासीहरू, आदरणीय दर्शकवृन्दहरू, तपाईँले यो कुरालाई एकदमै राम्रोसित मूल्याङ्कन गर्नुहोस्। अस्ति प्रेरित जोसेफ राई र कुँवर दम्पतिले यो सिद्धान्त यहीँबाट उगाएको। उनीहरूले प्रभु भोजमा शक्ति छ, प्रभु भोजले भूत निकाल्छ, प्रभु भोजले आश्चर्य कर्म गर्छ, मान्छेलाई मर्नबाट जोगाउँछ, अन्य भाषा बोल्छ भनेर जे जति भन्नुभयो, तिनीहरूले यही क्याथोलिक चर्च र अर्थोडक्स चर्चबाट यो सिद्धान्तलाई उनीहरूले उगाएका थिए। र यसले प्रभु येशू ख्रीष्ट र उहाँको सुसमाचारमाथि नराम्रोसित प्रहार गर्छ र यसले व्यक्तिलाई भन्दा वस्तुलाई महत्त्वपूर्ण बनाइदिन्छ। भलै अब त्यो गर्ने कसैको पनि नियत छैन, तर मण्डली इतिहासमा पढ्नुहोस्, जब क्याथोलिक चर्चले मरियमलाई उचाले, जब यो प्रभु भोजलाई उचाले, येशू ख्रीष्ट आफै पाखा लाग्नुभयो। येशू ख्रीष्टलाई पाखा लगाउनै पर्दैन। नराम्रो, झुठो र अबाइबली सिद्धान्तहरू ल्याउनुहोस्, येशू ख्रीष्ट आफै पाखा लाग्नुहुन्छ।
बारक मोर पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। यस एपिसोडमा हामी थियोटोकोस अर्थात् परमेश्वरकी आमा मरियमको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। यहाँ प्रश्न हुन सक्छ, के परमेश्वरको आमा हुन सक्छ र? यो एउटा इमान्दार प्रश्न हो, तर थियोटोकोसको सरल ज्ञानबाट यो प्रश्न उत्पन्न भएको। यस प्रश्नको जवाफले ठुलो महत्त्व राख्दछ। कन्या मरियम येशूकी आमा थिए, यो कुरा सारा संसारले स्वीकार गरेको तथ्य हो। अनि येशू चाहिँ को हुनुहुन्थ्यो त? के येशू परमेश्वर हुनुहुन्थ्यो? के उहाँ मानिस हुनुहुन्थ्यो? अथवा के उहाँ परमेश्वर र मानिस दुवै हुनुहुन्थ्यो? के मरियम थियोटोकोस थिए? थियोटोकोस ग्रिक शब्द हो र यसको अर्थ परमेश्वरलाई जन्माउने भन्ने हुन्छ। अनि के मरियमले परमेश्वरलाई जन्माएकी थिइन् त? अर्थोडक्स चर्चले 15 अगस्तका दिन थियोटोकोसको स्वर्गवासको पर्वको रूपमा मनाउने गर्दछ।
यहाँ एउटा आधारभूत प्रश्न सोध्नु राम्रो हुन्छ। येशूकी आमा मरियमलाई किन यस्तो महत्त्व दिइन्छ र उनलाई किन थियोटोकोस भनिन्छ त? प्रोटेस्टेन्ट क्रिस्चियनहरूले मरियमलाई एउटी कन्या र येशूकी आमा मरियम भनेर स्वीकार गर्छन्। तिनलाई योभन्दा बाहेक अरू कुनै महत्त्वपूर्ण भूमिका प्रदान गरेको देख्दा धेरैको निन्द्रा खराब हुन्छ। येशू त्रिएक परमेश्वरको दोस्रो व्यक्ति र मानव देह धारण गर्नुभएको पवित्र परमेश्वर हुनुहुन्छ। येशू आफ्नो मानव शरीरमा परमेश्वर हुनुहुन्छ। मरियम परमेश्वरकी आमा हुन्। यसर्थ मरियमलाई परमेश्वरकी आमा हुन् भन्दा किन धेरैलाई टाउको दुखेको होला? तर मरियम परमेश्वरकी आमा हुन् र यस कुराले येशूको पहिचानका बारेमा अझ धेरै कुरा स्पष्ट पार्छ। त्यसै गरी येशू परमेश्वर हुनुहुन्छ भन्ने कुराले उहाँकी आमा मरियमको हैसियत, इज्जत, प्रतिष्ठा र महत्त्वको बारेमा पनि स्पष्ट रूपमा बताउँछ। पाँचौं शताब्दीमा कन्स्टान्टिनोपलका आर्च बिशप नेस्टोरियसले यसो भन्दै झुटा शिक्षा प्रचार गरे। मरियमबाट मानिस येशू जन्मिनु भएको थियो। जसरी मन्दिरमा परमेश्वरले बास गर्नुभयो त्यसरी येशूमा परमेश्वरले बास गर्नुभयो। नेस्टोरियसले भने बमोजिम मरियमले परमेश्वर मानिस येशूलाई जन्माएकी होइन। यसैले मरियमलाई थियोटोकोस भन्ने होइन, तर ख्रिस्टोटोकोस अर्थात् ख्रिस्टलाई जन्माउने भन्नुपर्छ। नेस्टोरियसको यो शिक्षालाई नेस्टोरियन झुटो शिक्षा भनिन्छ। यो शिक्षाले येशू परमेश्वर हुनुहुन्छ भन्ने क्रिस्चियन विश्वासलाई इन्कार गर्यो, किनभने यदि मरियमबाट मानिस येशू मात्र जन्मिनु भएको थियो भने हाम्रो निम्ति दुःख भोग्ने व्यक्ति परमेश्वर होइन तर मानिस मात्र हुनुहुन्थ्यो भनी नेस्टोरियन झुटो शिक्षाले सिकाउने गर्दथ्यो। मरियमको गर्भमा परमेश्वर र मानिसको मिलन भयो भन्ने क्रिस्चियनहरूको विश्वास हो। मरियम एउटा भर्याङ जस्तो भइन् र परमेश्वरका पुत्रलाई स्वर्गबाट ओर्लनका निम्ति सेवा गरे। यसै कारण ईश्वरीय लिटर्जीमा येशूको बारेमा हामी यसो भन्छौँ, पवित्र आत्माको शक्तिद्वारा कन्या मरियमबाट देहधारी हुनुभयो। मरियमलाई प्रहार गर्नु भनेको क्रिस्चियन विश्वासको जगलाई नष्ट गर्न यसको जरामा प्रहार गर्नु। नेस्टोरियसले प्रचार गरेको विश्वास अर्थोडक्स विश्वास बमोजिम हो कि होइन भनेर निर्णय गर्नका निम्ति विश्वव्यापी चर्च परिषदको भेला बोलाउने निर्णय भयो र संसारका सबै ठाउँबाट चर्चका बिशप र अगुवाहरू भेला भए। एफिससको तेस्रो परिषदमा चर्चले गरेको निर्णय स्पष्ट थियो। यसले आफ्नो विश्वास स्पष्ट रूपमा व्यक्त गर्यो। ख्रिस्ट कन्याबाट जन्मनु भएको, उहाँ साँचो परमेश्वर हुनुहुन्छ जो मानिस बन्नुभयो। मरियमले सिद्ध मानिस र सिद्ध परमेश्वर येशूलाई जन्माएकी थिइन्। यसर्थ मरियमलाई थियोटोकोसको रूपमा आदर गर्नुपर्छ। यसो भनिएको छ, इम्मानुएललाई साँचो परमेश्वरको रूपमा स्वीकार नगर्ने व्यक्ति श्रापित होस्। परमेश्वर पिताबाट आउनुभएको वचनलाई मरियमले मानव देहमा जन्म दिइन्। यस कारण मरियमलाई थियोटोकोसको रूपमा स्वीकार नगर्ने व्यक्ति श्रापित होस्। यहाँ श्रापित होस् भन्ने शब्द ग्रिक भाषामा अनाथेमा हो र यसको अर्थ चर्चबाट अलग भएको होस् भन्ने हुन्छ। यसकारण येशूलाई परमेश्वरको रूपमा स्वीकार नगर्ने र मरियमलाई परमेश्वरकी आमा थियोटोकोसको रूपमा स्वीकार नगर्ने व्यक्ति चर्चको सदस्य हुन पाउँदैनथे। यसैले जब हामीले सन्त मरियमलाई थियोटोकोस अर्थात् परमेश्वरकी आमाको रूपमा आदर गर्छौँ, तब हामीले येशूको ईश्वरत्व र मानवता दुई अलग अलग कुरा होइनन् भनेर स्वीकार गरेका हुन्छौँ। तसर्थ येशू एक व्यक्ति हुनुहुन्छ जसमा ईश्वर र मानवका दुवै स्वभाव निहित रहेका छन्। उहाँ परमेश्वर मानिस हुनुहुन्थ्यो। पवित्र धन्य परमेश्वरलाई जन्माउने मरियम थियोटोकोस अर्थात् परमेश्वरकी आमा थिए।
यो थियोटोकोस एकदमै ठुलो सिद्धान्त हो क्याथोलिक चर्च र इस्टर्न अर्थोडक्स चर्चको।
र यो धर्मगुरुले यो बारेमा एकदमै रोचक तरिकाले एकदमै राम्रोसित उहाँले व्याख्या गर्नुभयो। र यहाँ हामीले देख्छौँ कि मरियमलाई बाइबलभन्दा पनि माथि उठाएको र बाइबलमा कहीँ पनि नलेखेको कुरालाई त्यसरी उहाँले व्याख्या गरिदिनु भयो। र उहाँले यो पनि भन्नुभयो कि धेरैजनाको निन्द्रा खराब हुन्छ भनेर है। अनि अब राम्रोसित सुन्नुहोस्, तपाईँको निन्द्रा चाहिँ खराब हुनेवाला छ। उहाँले जुन थियोटोकोस भन्नुभयो त्यो चाहिँ काउन्सिल अफ एफिससबाट आएको हो। उहाँले भन्नुभएको धेरै कुरा ठिकै हो। थियो भनेको गड, टोकोस भनेको चाहिँ जन्माउने अर्थात् परमेश्वर जन्माउनु हुने। र मरियमलाई उहाँले परमेश्वरको आमा भनेर संज्ञा दिनुभयो। थियोटोकोसले भन्न खोजेको त्यो हो। तर बाइबलमा कहीँ पनि मरियमलाई परमेश्वरको आमा भनिएको छैन। यदि तपाईँले देखाउन सक्नुहुन्छ भने देखाउनुहोस्, म मान्न तयार छु। मरियमलाई कहीँ पनि बाइबलमा परमेश्वरको आमा भनिएको छैन र मरियमलाई बाइबलमा कहीँ पनि वचनको आमा पनि भनिएको छैन। तर बाइबलमा के भनिएको छ भने येशू ख्रीष्टको आमा भनिएको छ। एलिशिबाले त्यही भने, मेरा प्रभुको आमा भनेर भनेको हामीले पाउँछौँ। मानिसले यो एफिससको काउन्सिलको सभामा प्रयोग गरेको एउटा शब्दलाई प्रयोग गरेर यति धेरै सिद्धान्त बनाए, यति धेरै बोल्नुभयो कि मलाई एकदमै दुःख लाग्यो। त्यो थियोटोकोस भन्ने शब्द त्यही मात्र प्रयोग भएको, अगाडि council of Nicaea, council of कन्स्ट्यान्टिनोपलमा पनि प्रयोग भएको थिएन। र त्यो किन आयो भन्दाखेरि त्यो बाध्यताले गर्दाखेरि आयो कि मरियमले यस क्रिस्टको मानवीय स्वभावलाई मात्र जन्म दिएको, ईश्वरीय स्वभावलाई जन्म दिएको होइन भनेर क्रिस्टोटोकोस भनिदिए। र त्यसमा साइरिल भन्ने महान विद्वानले त्यसको खण्डन गरेर होइन, येशू क्रिस्टलाई अलग्याउनु मिल्दैन, उहाँ दुई स्वभाव एक व्यक्ति हाइपोस्ट्याटिक युनियन भएकोले मरियम चाहिँ येशू क्रिस्टको दुवै स्वभावको आमा हुन् भनेर भनेको कारणले यो सिद्धान्त आएको थियो। र यो सिद्धान्तलाई यति माथि उछाल्न मेरो विचारमा आवश्यक छैन। मेरो विचारमा यो थियोटोकोस पछि नै मरियम चाहिँ मण्डली इतिहासमा एकदमै महत्त्वपूर्ण स्थानमा आएकी हामीले देख्छौँ र मरियमलाई त्यहाँदेखि नै पुज्न थालियो र मरियमलाई ओहो येशू क्रिस्ट लाई भन्नुभन्दा मरियमलाई भन्यो भने कति उहाँले सुन्नुहुन्छ भन्ने त्यस्तो विचार गर्न थाल्यो मानिसहरूले। र त्यहाँदेखि मरियमलाई क्यान्डल बाल्ने, मरियमको मूर्ति बनाउने, मरियमको फोटो राख्ने चलन र प्रथा चल्न थाल्यो र जुन चाहिँ बाइबल विपरीत भएको हामीले पाउँछौँ। अर्को विडम्बना के हो भने यो धर्मगुरुले के भन्नुभयो भने मरियम चाहिँ परमेश्वरको आमा भन्नुभयो, तर उहाँले क्लियरिफाई गर्नु भएन कि उहाँले भनेको अनुसार त उहाँ त परमेश्वर पिताको पनि आमा जस्तै गरेर सुनियो, अर्थात् त्रिएक परमेश्वरको आमा जस्तै गरेर सुनियो, त्रिएक परमेश्वरको सदस्य जस्तै गरेर उहाँले त्यसरी आश्रय प्रकट गर्नुभयो। उहाँले क्लियरिफाई पनि गर्नु भएन। यदि क्लियरिफाई गर्नुभएको भए येशू क्रिस्टको मात्र आमा हुन्, त्रिएक परमेश्वरको आमा होइन, परमेश्वर पिताको आमा होइन भन्नुभएको भए ठिक हुन्थ्यो। तर परमेश्वरको आमा भएपछि त पक्कै पनि परमेश्वर पिताको पनि आमा भयो नि भएन र? अवश्य भयो। र अर्को चाहिँ उहाँले मानवत्वलाई त्यति महत्त्व दिनु भएन, ईश्वरत्वलाई उचाल्नु भयो। येशू क्रिस्ट दुई स्वभाव, उहाँ ईश्वरको पुत्र पनि हुनुहुन्छ, मानवको पुत्र पनि हुनुहुन्छ, उहाँ मानव पनि हुनुहुन्छ, ईश्वर पनि हुनुहुन्छ। तर ईश्वरत्वलाई त्यति माथि उठाएर उहाँले धेरै सिद्धान्तहरूको पुष्टि गर्नुभयो र मरियमलाई त्यसरी आदर गर्नुभयो। र उहाँले त यहाँसम्म भन्नुभयो कि हामी यो पर्व पनि मनाउँछौँ अजम्सन अफ मेरी भनेर उहाँले आधिकारिक रूपमा इस्टर्न बिलिभर्स चर्चको पनि त्यो सिद्धान्त हो भनेर घोषणा गरिदिनु भयो। यसले के देखाउँछ भने येशू क्रिस्टको मानवत्वलाई उहाँले त्यति महत्त्व नदिएको जस्तो देख्छ र येशू क्रिस्टको मानवत्व त स्वीकार्नुहुन्छ, तर येशू क्रिस्ट ईश्वर मात्र हुनुहुन्छ जस्तो र ईश्वर मात्र जन्माएको हो जस्तो गरेर त्यसरी उहाँले बोल्नुभयो। मरियमको गर्भबाट निकालिएको येशू क्रिस्ट बनिएको उहाँको मानवत्व मण्डलीका पिताहरूले के भनेका थिए? मरियमबाट परमेश्वरको मन्दिर निकालिएका हो भनेर मण्डलीका पिताहरूले भन्थ्यो, जुन चाहिँ एकदमै ठिक हो। तर ईश्वरत्वको जन्म दिने चाहिँ हुनुहुन्छ, तर ईश्वरत्व मरियमको गर्भमा बनिएको थिएन है। ईश्वरत्व मरियमको गर्भमा बनिएको थिएन। परमेश्वरले मरियमको गर्भलाई प्रयोग मात्र गर्नुभयो साधनको रूपमा। त्यही भएर येशू क्रिस्टको ईश्वरत्व बनिएको थिएन, येशू क्रिस्टको मानवत्व मात्र बनिएको थियो। र यो मान्छेले अर्को के भन्न चुक्नु भयो भने, के भन्न भुल्नु भयो भने, यो मान्छेले काउन्सिल अफ एफिससको कुरा ल्याएर थियोटोकोसलाई प्रमाणित त गर्नुभयो, तर यो मान्छेले काउन्सिल अफ चाल्सिडोनलाई हेर्नु भएन रहेछ भन्ने कुरा मैले एकदमै राम्रोसित बुझेँ। भर्खर भर्खरै ट्रान्सलेट पनि गरेको छु, यसैको लागि मैले ट्रान्सलेट गरेको। यहाँ एउटा फ्रेज मात्र पढ्छु, and in this days for us and for our salvation born of the Virgin Mary the mother of God Theotokos. तर यहाँ के छ अर्को? According to the man, according to God होइन है। हेर्नु, नेपालीमा पढिदिन्छु। उहाँ अनन्तदेखि नै ईश्वरीय स्वभाव अनुरूप परमेश्वर पिताबाट व्युत्पन्न हुनुभयो र अन्तको समयमा हाम्रो निम्ति र हाम्रा मुक्तिको खातिर उहाँ कन्या मरियमबाट जन्मिनुभयो, जो मानवीय स्वभाव अनुरूप परमेश्वरको आमा हुनुहुन्छन् है। मानवीय स्वभाव अनुरूप परमेश्वरको आमा हुनुहुन्छन्। त्यही भएर यो थियोटोकोस भन्ने शब्द साइरिलले यो नेस्टोरियसको खण्डन गर्दै गर्दाखेरि बनाइएको शब्द हो। यो बाइबलीय पनि होइन र बाइबलमा कहीँ पनि येशू क्रिस्टलाई परमेश्वरको आमा पनि भनिएको छैन, यो र वचनको आमा पनि भनिएको छैन। मरियमलाई परमेश्वरको आमा त उहाँले धेरैचोटि भन्नुभयो, तर यूहन्ना 2:4 काना नगरमा जब विवाह भएको थियो, विवाह हुँदै गर्दाखेरि मरियमले येशू क्रिस्टलाई पानीलाई दाखमत बनाउनको निम्ति भन्नुहुन्छ र त्यहाँ यूहन्ना 2:4 के लेखिएको छ भने येशू क्रिस्टले मरियमलाई ए नारी भनेर सम्बोधन गरेको थियो, जुन चाहिँ उहाँले ल्याउनु भएन। अब किन ए नारी भन्यो त्यो विषयमा उहाँले केही पनि भन्नु भएन। मत्ती 22:41-46 अनुसार येशू क्रिस्टले एकदमै स्वीकार्नु भयो कि मसीह चाहिँ दाउदको पुत्र होइन भनेर। भलै हामीले अरू ठाउँमा पाउँछौँ कि कतिजना येशू क्रिस्टलाई दाउदको पुत्र भनिएको छ। अब रोमन क्याथोलिक चर्च र इस्टर्न अर्थोडक्स चर्चले यदि मरियमलाई परमेश्वरको आमा भन्ने हो भने मत्ती 22:41-46 अनुसार दाउदलाई परमेश्वरको बुवा भन्नु पर्यो। मिल्छ र? अवश्य पनि मिल्दैन, किनभने तर्क हेर्ने हो भने त मिल्छ। मरियमले येशू क्रिस्टलाई जन्माएकी हुन् र आमा भन्न मिल्छ भने दाउदको पुत्र पनि भनिएको छ येशू क्रिस्टलाई है। दाउदलाई पनि भेनरेट गर्नु पर्यो, दाउदलाई पनि मरियम अनुसार व्यवहार गरिनु पर्यो र दाउदको नाम पनि लिनु पर्यो प्रार्थनामा। मरियमलाई मात्र त्यसरी उचाल्नु मिल्दैन। तर यदि दाउदलाई भन्न मिल्दैन भने मरियमलाई पनि भन्न मिल्दैन, किनभने मरियमलाई पनि ए नारी भनिएको छ येशू क्रिस्टले र मरियमको प्रभु पनि येशू क्रिस्ट हुन्छ। त्यो कुरामा कुनै पनि वाद विवाद छैन। त्यही भएर यो हिसाबले पनि मरियमलाई परमेश्वरको आमा भन्न मिल्दैन। मरियम सम्बन्धी यो दुई तीनटा सिद्धान्त सबै ननसेन्स हो। मरियम मृत्यु पर्यन्तसम्म भर्जिन भएको होइन। येशू क्रिस्ट जन्मिसकेपछि मरियम र योसेफको सहवास भएको थियो र याकुब र यहुदा जन्मेका थिए। त्यो मरियमको छोराहरू थियो। र मरियम गर्भदेखि नै पवित्र भएको पनि होइन। मरियमको आमाको गर्भमा मरियम पवित्र भएको होइन। मरियम आदमको पापमा पनि थियो, र मरियमले पनि पाप गरेकी थिइन्, मरियम पापिनी हो। तर प्रब्लम चाहिँ के छ भने अब पापीबाट निकालिएको जुन येशू ख्रीष्टको शरीर छ त्यो चाहिँ कसरी पाप रहित हुन सक्छ? यो विषयमा एकदमै रोचक कुरा के छ भने जब मरियमलाई स्वर्गदूतले अभिवादन गर्यो तब के भनिएको थियो भने म त कुमारी नै छु, कसरी मैले बालक जन्माउन सक्छु भन्दाखेरि स्वर्गदूतले के भनेको थियो भने परमप्रभुको छाया तिमीमाथि पर्नेछ र जो जन्मिन्छ चाहिँ पवित्र हुनेछ भनेर भन्नुभयो। अब यसलाई यसरी बुझौँ, मरियमको गर्भमा पवित्र आत्मा परमेश्वरले मरियमको गर्भमा गएर मरियमको गर्भलाई चोख्याउनु भयो, पवित्र पार्नुभयो, शुद्ध पार्नुभयो। जसरी मन्दिरलाई शुद्ध पार्नुहुन्छ त्यसरी नै चोख्याउनु भयो र येशू ख्रीष्टको शरीरलाई पवित्र आत्मा परमेश्वरले यसरी बनाउनु भयो कि पापीबाट निकालिएकोलाई यसरी चोख्याउनु भयो, यसरी पवित्र पार्नुभयो कि उहाँ पाप रहित बन्नुभयो। येशू ख्रीष्टलाई पवित्र आत्माले पाप रहित बनाउनु भयो। अब त्यो ग्रिकमा हेर्नुभयो भने यति इन्ट्रेस्टिङ छ कि त्यो पवित्र आत्मा परमेश्वरले जसरी मन्दिर बनाउँदाखेरि मान्छेलाई प्रेरणा दिनुहुन्छ, त्यही पवित्र आत्मा परमेश्वर मरियमको गर्भमा गएर येशू ख्रीष्टलाई येशू ख्रीष्टको मानवत्व बनाउनु भएको कुरा तपाईँले ग्रिकमा पाउनुहुन्छ। त्यही भएर बाइबलमा लेखिएको छ कि येशू ख्रीष्ट गर्भमा हुँदासम्म मरियम र योसेफको सहवास भएन, किनभने अशुद्ध हुन्छ भनेर। किनभने जसलाई पवित्र आत्माले पवित्र पार्नु भएको छ त्यसलाई त्यो शारीरिक सम्बन्धले अशुद्ध बनाउँछ, पाप मिसिन्छ भनेर। त्यही भएर गर्भदेखि नै येशू ख्रीष्ट पवित्र आत्माले भरिनु भएको थियो। तर यो शिक्षा, यो बाइबलीय क्लियर प्लेन शिक्षाको विरुद्धमा उनीहरूले यो इम्याकुलेट कन्सेप्सन अफ भर्जिन मेरीको शिक्षालाई अघि सारे, जुन चाहिँ अबाइबलीय मात्र होइन, यो एन्टी बाइबलीय हो। त्यही भएर यो थियोटोकोस भन्ने शब्द बाइबलमा कहीँ पनि छैन, यो बाइबलीय शब्द पनि होइन र अगाडिका क्रिदहरू र सभाहरूमा पनि यो प्रयोग गरिएको छैन। त्यही भएर यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्छ। थियोटोकोस शब्दलाई यति धेरै उछालेर आफ्नो सिद्धान्त, आफ्नो स्वार्थ पुरा गर्नु, आफ्नो सम्प्रदायको सिद्धान्त प्रमाणित गरेर बाइबलमा नभएको कुरालाई मरियमसँग जोडेर जुन गर्नु, त्यो सरासर अबाइबलीय हो, त्यो सरासर मेरो विचारमा मूर्खता हो। त्यही भएर मरियम चाहिँ येशू ख्रीष्टको मानवत्वको जननी हुनुहुन्छ, तर ईश्वरत्वको होइन। ईश्वरत्वले चाहिँ मरियमको गर्भ मात्र भाडामा लिएको, मेरो विचारमा यसरी पनि भन्न मिल्छ। यसलाई युज मात्र गर्नुभएको, तर मरियमले त्यसमा हुन्छ म परमेश्वरको दासी हुँ भनेर उहाँले अनुमति पनि दिनुभएको थियो। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ तीनजना लेखकहरूले, सुसमाचार लेखकहरूले मरियमको बारेमा लेखे, तर यूहन्नाको सुसमाचारमा कहीँ कतै पनि विशेष गरी यो जन्ममा पाउँदैनौँ। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुन्थ्यो र वचन देहधारी हुनुभयो। किन मरियमको भूमिका नलेखेको? पावलले पनि किन मरियमको भूमिकालाई उल्लेख नगर्नु भएको? व्यवस्थाको अधीनमा स्त्री कन्याद्वारा जन्मिनु भयो भनेर भन्नुभयो, तर मरियमको बारेमा यदि त्यो सिद्धान्त ठिक हो, यो थियोटोकोस ठिक हो, यदि अरू कति ठिक हो भने मरियमको बारेमा जुन तपाईँहरूले भन्छ यो ठिक हो भने त पावलले पनि लेख्थ्यो होला नि, तर बाइबलमा कहीँ कतै पनि लेखिएको छैन। चाहिँ झुटो शिक्षालाई सामना गर्दाखेरि आएको परिणाम मात्र हो र त्यति बेला मण्डलीका पिताले यसलाई अनुमोदन गरेको हो। तर त्यसपछि जुन मरियमलाई व्यवहार गरियो मण्डलीले, मरियमको भूमिकालाई जुन हाइलाइट गरियो, त्यो चाहिँ एकदमै झुटो शिक्षा हो। मण्डलीमा झुटो शिक्षा पसेको हो र त्यो झुटो शिक्षा अहिले पनि क्याथोलिक चर्च र इस्टर्न बिलिभर्स चर्चले अभ्यास गरिरहेको छ, जुन चाहिँ एकदमै मण्डलीको लागि हानिकारक र घातक छ। त्यही भएर यो चारवटा कुराहरू अबाइबलीय हुन् र यसलाई इन्कार गर्नुपर्छ। येशू ख्रीष्टलाई मात्र पुज्नुपर्छ, येशू ख्रीष्टलाई मात्र भेनरेट गर्नुपर्छ, उहाँको मध्यस्थकर्ता मात्र पर्याप्त छ, उहाँ मात्र हाम्रो मध्यस्थकर्ता हुन्छ। मरियम र सन्तहरू हामीलाई चाहिँदैन र कहिले पनि चर्च परम्परा हामीले बाइबलभन्दा माथि लानु हुँदैन। यदि त्यो गर्यो भने त्यो झुटो शिक्षा हुन्छ र कहिले पनि प्रभु भोजको तत्त्वहरूलाई बुझ्नुहुन्न, तिनीहरू अलौकिक हुन्छ भनेर विश्वास गर्नुहुन्न र कहिले पनि व्यक्तिलाई भन्दा वस्तुलाई महत्त्व दिनु पनि हुँदैन। यो गर्यो भने सरासर झुटो शिक्षा मात्र होइन, यो ईश्वर निन्दा पनि हो, यो मूर्ति पूजा पनि हो र यसले परमेश्वरलाई चुनौती दिन्छ, परमेश्वरको महिमा हरण गर्छ। त्यही भएर अहिले क्याथोलिक चर्चले र यो इस्टर्न अर्थोडक्स बिलिभर्स चर्चले जुन गतिविधि गरिरहेका छन् त्यो एकदमै आपत्तिजनक छ, एकदमै डरलाग्दो छ। यो कुरामा एकदमै हामी नेपालको क्रिस्चियन चर्च मण्डली एकदमै सजग हुनुपर्छ, सचेत हुनुपर्छ र यो शिक्षालाई आफ्नो मण्डलीमा ग्रहण गर्नु एकदमै घातक र डरलाग्दो छ, किनभने त्यो सरासर अबाइबलीय छ। र अन्तमा म फेरि पनि भन्न चाहन्छु कि तपाईँहरू यदि बिलिभर्स चर्च नै भइरहेको भए एकदमै बेस हुने थियो। र जुन इस्टर्न अर्थोडक्सको झुटो शिक्षा बिलिभर्स चर्चमा आएपछि यसले डरलाग्दो स्वरूप लियो, यसले मण्डलीलाई एकदमै विकराल बनाइरहेको छ, झुटो शिक्षा अन्धकारतिर धकेलिरहेको छ, अबाइबलीतिर धकेलिरहेको छ। त्यही भएर रिक्यान गर्नुहोस्, रिपेन्ट गर्नुहोस्, रिफर्म गर्नुहोस्, रिक्यान, रिफर्म एन्ड रिपेन्ट र सही शिक्षातिर फर्किनुहोस्। म फेरि पनि भन्छु, तपाईँहरूको मण्डली कति पुरानो हो त्यसमा गर्व गर्नुभन्दा कति बाइबलीय हो त्यो कुरालाई एकदमै विचार गर्नुहोस्। र तपाईँहरूलाई यो भिडियो मैले कन्डेम गर्नलाई भन्दा पनि सजग र सतर्क हुन निम्ति बनाएको हो। तपाईँहरूको घैँटोमा घाम लागोस्, तपाईँहरूले यो अबाइबलीय शिक्षालाई इन्कार गरेर साँचो शिक्षातिर र बाइबलीय शिक्षातिर फर्किनु भएको होस्। परमेश्वरले नेपाली मण्डलीलाई यी अबाइबलीय शिक्षाबाट जोगाउनु भएको होस्।